घरबाट हिँडेको कान्छी लो है बस है। यहाँ विमानदेखि 2 किलोमिटर अघि आइपुग्यौँ। नबिसाई नबिसाई राजाबासबाट हामी सिन्धुली बजारमा खाना खायो, लेकाली होटलमा। 12 बजी सिन्धुलीबाट हिँडेको, 2 बज्यो, हेटौडा पनि पुगेको छैन। हाम्रो दाजुहरू आइपुग्नु भयो। म यता थाकेर ड्याममै बसिरहेको छु। मकवानपुरको अघि झुलुक्कै देख्छु झर्ना झर्ना झर्ना। मकवानपुरको जमिन मुनिको बाटो। ए
अझै टाढै।
रोबर भन्ज्याङको अरे यो कुन खोला हो हेर्नु। पुलमा आइपुग्यौँ, बाटो बन्दै रहेछ। लु बल्ल चापागाउँको छेउछाउ पुग्यो है। लु हामी तीन पाने भन्ज्याङबाट अब लागेको। यहाँ ठ्याक्कै निस्किँदो रहेछ चापागाउँ। लु हामी कान्छीको घरबाट हिँडेको कान्छी लु है बस है। ल ल हामी यहाँ विमानदेखि 2 किलोमिटर अघि आइपुग्यौँ। नबिसाई नबिसाई राजाबासबाट यहाँ बिसाउन आइपुग्यौँ। उडेरै आइपुग्यौँ नि भन्नु पर्ने, 1.5 घन्टामा होइन त सर? 1.5 घन्टामा विमान काटेर पनि आइपुग्यौँ है। राजाबासबाट 7:45 बजी हिँडेको, विमानदेखि पनि 2 किलोमिटर अघि आइपुग्यौँ। दाजुहरू आउनु आँटेन र यहाँ पर्खेको। दाजुहरू आउनु हुँदैछ अरे विमानमा। ल हामी सिन्धुली बजार आइपुग्यौँ। बजार त उता होला, गेट आइपुग्यौँ। अब यहाँबाट बाटो कता जाने भन्ने कुरा सोध्नु हुँदैछ दाजुहरूले। बजार चाहिँ यो गेटबाट है सर, भित्र जानु
पर बजार।
पर पनि होला, यता पनि होला। कोशी खोलामा बाटो नबिग्रेको भए त यो बाटो हिँड्नुहुन्थ्यो। कताबाट जाने अरू अघि हिँड्ने दाजुहरू।
दिकु जाउँ।
ए उता गइन्थ्यो, अब यताबाट हामी जाँदैछौँ।
माथिबाट बाटो।
बाटो बिग्रेर 18, 19, 20 गतेको बर्सातले बाटोहरू तहस नहस बनाइदियो। दसैँ मान्नु निस्केको हामीलाई सबैलाई यता न उता भयो, बाटो नभएर मजाले दसैँ चाहिँ मानियो। धेरै दिन बस्नु पाइयो।
हामी सिन्धुली बजारमा खाना खायो, लेकाली होटल। सिन्धुली बजार ठुलो रहेछ। यो त पल्लो छेउमा थियो त परतिर आएको। खाना खाएर हिँड्न लाग्यो। ल। ल, कोसी त हिँडेरै तर्दैछ त मान्छे, घोडा घोडामै।
यो कोसी होइन, यो सामरी खोला हो।
सामग्री खोला?
सामरी खोला।
ए। 11:45 बजी सिन्धुलीबाट हिँडेको, 2 बज्यो, हेटौडा पनि पुगेको छैन। हाम्रो दाजुहरू आइपुग्नु भयो। म यता थाकेर ड्याम्मै बसिरहेको छु। हेर्नु होला, गाह्रो छ बाटो हिँड्नु। हेट्टेरिका आइपुग्नु भयो दाजुहरू पनि आइपुग्नु। दाजुहरू पनि आइपुग्नु भयो। हेटौँडा पुग्न लाग्यो। काठमाडौँ त्यो डाँडा पल्लोपट्टि हो। यो डाँडा पल्लोपट्टि हामी यो बिचबाट छिर्छौँ रे। ए, अब काठमाडौँ पुग्न पुग्न लाग्यो। पुग्न चाहिँ गाह्रो छ।
हामी कुलेखानी हुँदै जाने बाटो हो।
ए, हामी यता लाग्यौँ अब। उता मुङलिङको बाटो चाहिँ उताबाट जाने हो। के गर्छ?
काठमाडौँ यही बाटो हो, काठमाडौँ कुलेखानी हुँदै जाने बाटो। ए, यहाँबाट कहाँबाट जान्छ काठमाडौँ? हजुर, चापागाउँ कस्तो छ बाटो? ए,
गयो।
बाटोमा हिँड्दा त काम लाग्छ।
यता चापागाउँको बाटो हामी लाग्यौँ। उता कुलेखानी होइन, उता पो कुलेखानी पऱ्यो। चापागाउँ त कहाँ हो?
हामी मकवानपुर गढी आइपुग्यो है दाजु।
गढी त उता पो त।
औ त्यहाँ अब हामी यहाँ खाजा खान्छौँ।
चिसो ठाउँ हो। रेडबुल खाऊ।
मकवानपुर गढी झुलुक्कै देख्ने। अब पछि मकवानपुर गढीबाट हामी चाहिँ जाँदैछौँ है। बर्सातले गर्दा घुमायो। हिँड्दै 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 घुम्दै आयो। दाजुहरू आउनु। हावा आइरहेको छ। डाँडा पल्लोपट्टि हिमाल जस्तै डाँडा। हिउँ पर्ने हो अरे, हिमाल। पछि त हिउँ पर्छ अरे। सिन्ताङहरू जस्तो रे। सिन्ताङ सावा। मकवानपुर गढीको बाटो है। रमाइलो छ, टाढा टाढा चिसो। बाटो झर्ना झर्ना झर्ना। के झर्ना हो? झर्ना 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 भन्दा भन्दै कुदाइ। उता रहेछ हाम्रो बाटो होला। त्यो काट्छु भने ओ बाटो मुनि मुनि के अरे त्यो बाटो सर पर देखिँदैछ। कहिले त्यो बाटो चालु हुन्छ, पछि आउने हो। जमिन मुनि एकदम रमाइलो रहेछ बाटो त यो बाटो मकवानपुरको जमिन मुनिको बाटो। आहा,
त्यहाँबाट पनि दुब्लो छ तल, त्यहाँबाट पनि यता पनि दुब्लो, यता पनि दुब्लो, यता पनि
कहिले चालु हुन्छ? कहाँदेखिको अरे सर त्यो आएको? यताको चाहिँ
सबै कहाँ बाटो
कहिले चालु हुन्छ?
अनि बनाइ नै
ल पहिरो के
सबै त्यो आउनु बन्द गर्छ।
ल पहिरोमा त बन्द गर्नु नलाग्यो डाँडामा। अब ठ्याक्कै डाँडा आइपुग्यो। यहाँदेखि पल्लोपट्टि
अझै काठमाडौँ परेन, अझै टाढै खाएको
ए रोबर भन्ज्याङ पो अरे यो काठमाडौँ त टाढो छ।
नजिकै होला 15।
ल
यो पल्लोपट्टि है त
हिमाल जस्तो डाँडा चाहिँ काटियो, रोबर डाँडा अरे।
यो पो डाँडा पल्लोपट्टि हो।
रात पऱ्यो। यो पहाडीको गाउँ यस्तो छ।
कति बज्यो?
हामी उताबाट आएको, राम्रो भयो। चापागाउँ पनि यत्रो पो छ।
हेलो।
लु बल्ल चापागाउँको छेउछाउ पुग्यो है। राम राम है, चमक्कै रात पर्यो। अब चाहिँ काठमाडौँको छेउछाउ पुग्यो।
हामी चापागाउँदेखि भन्ज्याङमा आइपुग्यौँ।
लु हामी तिन पाने भन्ज्याङबाट अब लागेको, तिन पाने भन्ज्याङ।
यो
थोरै हो त बाटो। बल्ल चापागाउँ पुग्यो। ललितपुर बल्ल आइपुग्यो। यस्तो जाम छ अब कहिले पुग्नु। गोदाबारी उता रहेछ, लगनखेल उता, गोर्खु उता। यहाँ ठ्याक्कै निस्किँदो रहेछ चापागाउँको बाटो। लु फन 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 घुम्दा घुम्दा बल्ल आइपुग्यो 12 घन्टामा है दाजु।
अँ।
राम्रो राम्रो आजको बाटो त के भन्नु, भक्तपुर आइपुग्यौँ। ल अब त ढुक्कै भइयो, त्यो बाटै सुर्ता आयो। म यता राम्रो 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 बाटो अप्ठ्यारो भयो भने भिडियो बनाउन छोडिनँ।